नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। जसपा नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। पत्र मार्फत प्रदेश सभा बैठकमा विपक्षीको शासनमा व्यवस्था मिलाउन पनि मुख्यमन्त्री चेतनारायण आचार्यलाई आग्रह। प्रदेशमा जसपा नेपालबाट अम्बिका काफले एकमात्र सांसद। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा इटालीको रोम प्रस्थान। शनिबार 21 जनालाई लिएर स्पेन जाने तयारीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पेद्रो सान्चेजसँग आधा घण्टा भेटवार्ता गर्ने। ओली साउनमा भारत जाने तय, दिल्लीमा 4 दिन बिताउने। विमानस्थल अध्यागमनमा थप कडाई, विदेशी नागरिकलाई नो अब्जेक्सन लेटर बिना विदेश जान पूर्णत रोक, विवरण स्क्यान गरेर राख्नुपर्ने। दिनहुँ भारतीय नागरिकहरूलाई फर्काइँदै नेपाली नागरिकको हकमा समेत भिजा र होटल बुकिङको स्क्यान कपी राख्न अनिवार्य। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक। यसपटक 61.81% विद्यार्थी ग्रेडेड, 48,177 विशिष्ट श्रेणीमा नियमित र ग्रेड वृद्धितर्फ गरी जम्मा 4,79,183 विद्यार्थी सहभागी। इरानमा रहेका 16 जना नेपाली मध्ये अहिलेसम्म 9 जना भारतीय दूतावासको सहयोगमा स्वदेश फर्किए। बाँकी 5 जना नेपाली भने विभिन्न मुद्दाका कारण इरानको कारागारमा, दूतावास मार्फत फर्काउन पहल जारी। राजनीतिबाट रिटायर्ड हुने समय आएको कांग्रेसका सभापति देउबाको प्रतिक्रिया। रिटायर्ड हुनु अघि नै कांग्रेसलाई एक ढिक्का बनाउने इच्छा पनि व्यक्त। पार्टीभित्रको गुटगत लडाईँप्रति चिन्ता प्रकट। पार्टीभित्र एकता भए निर्वाचनमा एक्लै बहुमत ल्याउन सकिने र अरू पार्टीसँग तालमेल गर्न नपर्ने धारणा। एमालेसँग बेला बखत असमझदारी भइरहने कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। फरक दल भएकाले इस्यु पछि असमझदारी देखिनु सामान्य भएको जिकिर। दुई दलबीच असमझदारी देखिए पनि सरकार आपसी सहमति अनुसार अगाडि बढिरहेको दावी। शनिबार काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजना हुन लागेको मदन स्मृति दिवसको कार्यक्रम एमालेको लागि विशेष प्रतीक्षाको घडी। एमालेमा ओलीको अपेक्षाका बावजुद पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने तयारीमा। पूर्व राष्ट्रपति भण्डारीले भोलि घोषणा गर्ने एमाले नेता कर्णबहादुर थापाको भनाई। विद्यालय शिक्षा विधेयकका विवादित विषयमा समितिमा जुट्यो सहमति। निजी विद्यालय सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी र गैर नाफामूलक बनाउने, प्रारम्भिक बाल विकास शिक्षालाई 2 वर्षको बनाउने लगायतमा सहमति। विधेयक भोलि पारित गर्ने तयारी। संघीय संसद सचिवालयले शनिबार बस्ने बैठकको सम्भावित कार्यसूची निकाल्यो। गृहमन्त्री रमेश लेखकले नागरिकता विधेयक पेश गरी पारित गर्ने उल्लेख। आर्थिक विधेयक 2082 माथिका संशोधनहरूमाथि छलफल गर्ने र निर्णयार्थ प्रस्तुत पनि गर्ने। पार्टी अध्यक्ष माधव नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लगाएर फसाउन खोजेको एकीकृत समाजवादीको सचिवालय बैठकको निष्कर्ष। नेपालले अध्यक्षको रूपमा काम गरिराख्ने, राजनीतिक प्रतिशोधका साथ लगाइएको मुद्दा भएकाले सफाई पाउने विश्वास। सरकारले सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको कारबाही र किनारा लगाउन कर्जा असुली न्यायाधिकरण गठन, सार्वजनिक खरिद पुनरावलोकन समिति पनि गठन। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा रामशरण पुडासैनीलाई नियुक्त। संघीय मामिला मन्त्रालयलाई विभिन्न मन्त्रालयले आफू मातहतका निकायमा रहेका कर्मचारीको विवरण पठाउन अटेर। दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीलाई 7 दिनभित्र दरबन्दी बमोजिम व्यवस्थापन गरेर जानकारी गराउन भन्दै पठाइएको पत्रको जवाफ आएन। नयाँ राजनीतिक दलहरूले केही पनि गर्न नसक्ने कांग्रेस नेता प्रकाशमान सिंहको टिप्पणी। विभिन्न चरणका परीक्षणहरूमा पास भएर आएका पुराना राजनीतिक दलहरूलाई जनताले अहिले पनि प्रश्न गरिरहेको भन्दै नयाँ र परीक्षण नै नभएका राजनीतिक दलहरूले केही गर्न नसक्ने तर्क। संसदीय सुनवाई समितिले शुक्रबार प्रस्तावित सर्वोच्च अदालतका 3 न्यायाधीश विरुद्ध उजुरीकर्तासँग गरे छलफल। आगामी आइतबार प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई गर्ने निर्णय। कोशी र गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेशसभामा प्रस्तुत गरेको बजेट बहुमतले पारित। आगामी साउन 1 गतेदेखि बजेट कार्यान्वयन गर्ने बाटो खुल्यो। मन्त्रीले धम्कीपूर्ण भाषा प्रयोग गरेको भन्दै कोशी प्रदेश संसदका प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर आङबोको असन्तुष्टि। मन्त्रीले जवाफ दिने क्रममा हावादारी तर्क प्रस्तुत गरेको गुनासो। बजेटमा चरम दोहन र लुटपाट भएको दावी। कांग्रेसले सानेपामा रहेको पार्टी कार्यालय विस्तार गर्न 13 करोडको जग्गा किन्ने सम्झौता। 19 आना जग्गा पार्टी कार्यालय विस्तारका लागि खरिद गर्ने निर्णय। जग्गा धनीसँग 1 वर्षभित्र पास गर्ने गरी 50 लाख रुपैयाँ बैनासहित सम्झौता। पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्म जयन्ती यही असार 23 गते मनाइने। जन्मोत्सवको अवसरमा शुभकामना तथा अभिवादन ग्रहण गर्नका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म निजी निवास निर्मल निवास सर्वसाधारणका लागि खुला गरिने। एमाले नेता महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्ध रिट दर्ता गर्न उच्च अदालत पाटनको आदेश। भ्रूण हत्या, बलात्कार र डाका लगायत आरोप लगाउँदै एमालेकै एक पूर्व नेत्रीको जाहेरी।
पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माणको काम गरिरहेका व्यवसायी मनोज भेटवाल अनामनगरबाट पक्राउ। इनोभेटिभ कन्सेप्ट प्रणालीका सञ्चालक भेटवाल विरुद्ध 10 करोडको ब्याङ्किङ कसुरको जाहेरी दर्ता। मोरङको कटहरी गाउँपालिका पूर्व अध्यक्ष रामकुमार कामत विरुद्ध जिल्ला प्रशासन कार्यालय मोरङमा मिटर ब्याजको उजुरीमाथि छलफल नगर्न काङ्ग्रेस नेताहरूको दबाव। 8 लाख ऋण लिँदा आफ्नो 2 करोडको जग्गा हडपिएको पीडितको आरोप। निवेदकसँग नभई अर्कैसँग जग्गा किनेको कामतको दावी। झण्डै 11 वर्षदेखि बेपत्ता नेपाली भाषी भुटानी मानव अधिकार कर्मी लोकनाथ आचार्यको विषयमा राष्ट्रसङ्घका 4 विशेष प्रतिवेदकहरूद्वारा चिन्ता व्यक्त। मिस म्यारी लौलर लगायतले भुटान र भारत सरकारलाई छुट्टा छुट्टै पत्र लेखी आचार्यको बारेमा जानकारी दिन गरी आग्रह। 10 असारमा सिन्धुपाल्चोकमा भोटेकुशी गाउँपालिका 5 की 12 वर्षीय निशा तामाङको सामूहिक बलात्कारपछि हत्या। बालिकाकै गाउँका आफन्त नाता पर्ने व्यक्तिहरूसहित 5 जना प्रहरी नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान जारी। बलात्कार आरोपमा माओवादी केन्द्रको भातृ संगठन वाइसिएलका नेता रुकुम पश्चिमका 30 वर्षीय रेशम खत्री छेत्री पक्राउ। छोरीको आमा भइसकेकी जाजरकोटकी 17 वर्षीय किशोरीमाथि 2079 चैतमा बलात्कार गरेको र पहुँच रहेकाले सहजै उम्किने धम्की समेत दिएको आरोप। नेपालमा HIV AIDS संक्रमितको अनुमानित संख्या 30,000 बढिरहेको सरकारी तथ्याङ्क। मुख्य जोखिम समूह पुरुषसँग यौन सम्पर्क गर्ने पुरुषहरू, लैङ्गिक अल्पसंख्यक, महिला यौनकर्मी, लागु औषध सुई प्रयोग गर्नेहरू, आप्रवासी व्यक्तिहरू लगायतमा मात्र संक्रमण, संक्रमित पुरुष बढी। गर्मी र वर्षातको समयमा मात्र देखिने डेंगी सुदूरपश्चिममा 12 महिना देखिन थाल्यो। जलवायु परिवर्तनको असरले लामखुट्टेको प्रजनन समयावधि लम्बिनु, तापक्रम असामान्य बढ्नु र वर्षा चक्रको अनियमितताले संक्रमण बढ्दै 6 महिनामा प्रदेशका 167 जनामा डेंगी। त्रिभुवन राजपथ अन्तर्गत लामीडाँडा शिव भन्ज्याङ सडकखण्ड आज र भोलि दिउँसो मर्मतका लागि बन्द। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउनेमा पानी परेको बेला राति गाडी चलाउन रोक। डोल्पाको काइकेमा लेदोसहितको पहिरो, 55 घर र एक विद्यालयमा क्षति। नुवाकोटको ककनीमा बाढीले बगाउँदा बेपत्ता भएकी महिलाको खोजी कार्यका लागि कुकुरसहितको टोली परिचालन। कोल्पो खोलामा आएको बाढी घरमा पस्दा 32 वर्षीय कमला बलामी बेपत्ता। बाढीले सोही ठाउँमा रहेको 3वटा गोठ समेत बगाउँदा केही पशु चौपाया समेत बगे। केही दिन यता दिनभर चर्को घाम लाग्ने र राति पानी पर्ने क्रम चल्दै मनसुनी वायुको प्रभावले तराई मधेस बाहेक अन्य प्रदेशमा राम्रै पानी परिरहेको मौसमविदको भनाई। अबका केही दिनभित्रै मनसुन सक्रिय भई तराई मधेसमा पनि पर्याप्त पानी पर्ने। सम्पत्ति उपभोगका लागि काठमाडौँ बस्दै आएका मोरङ विराटनगर 11 का केदार बहादुर बस्नेतको मृत्यु भएको भन्दै दाजु भरतले सरजमिन गरी आमाको नामको सम्पत्ति एकलौटी बनाएर बिक्री पनि गरेको खुलासा। विराटनगर 2 का वडाध्यक्ष कुमार पोखरेलले भरतसँग मिलेमतोमा सरजमिन गरेको आरोप। राजधानीको बुद्धनगर स्थित कडक चिया क्याफेमा काठमाडौँ महानगरपालिकाको डोजर अवैध संरचनामा गैरकानूनी काम गरिरहेको र स्थानीयवासी समेत आतंकित भएको अवस्था आएपछि डोजर चलाएर भत्काइदिएको नगर प्रहरीका पूर्वी क्षेत्र कमान्डर एसपी दिनेश अर्यालको भनाई। अबदेखि युएई जाने श्रमिकको तलब कम्तीमा पनि 1400 दिराम हुनुपर्ने, तोकिएको तलबभन्दा कममा मागपत्र प्रमाणीकरण नहुने, अदक्ष श्रमिकको 1400, अर्धदक्षको कम्तीमा 1600, दक्षको 1900 र उच्च दक्षको न्यूनतम 6400 दिराम हुनुपर्ने। विदेशमा काम गर्ने नेपालीहरूको विवरण सङ्कलन, व्यवस्थापन र सुरक्षाका लागि दुई फरक मोबाइल एप सञ्चालनमा ल्याइयो। श्रम संसार एप र हामी मोबाइल एप मार्फत आवश्यक कन्सुलर सेवा तुरुन्तै उद्धार र समन्वय गर्न सरकारलाई सहज बनाउने अपेक्षा। सरकारले 20 वर्ष सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन गर्ने, हरेक वर्ष असार 14 देखि साउन 15 सम्म नेपालभर उपयुक्त जग्गामा वृक्षारोपण गर्ने तयारी। मुलुकभर स्थानीय परम्परागत र फलफूलजन्य बिरुवा रोपण गरिने वन मन्त्री ऐनबहादुर शाहीको तर्क। अर्थ मन्त्रालयले पूर्ण सरकारी स्वामित्वका 4 उद्योग निजीकरण गर्न ती सबैको सम्पत्ति तथा दायित्व मूल्याङ्कन गर्ने। Nepal metal company, Nepal Orient magnesite, Butwal धागो कारखाना र जनकपुर चुरोट कारखानाको डिडिए गर्न परामर्शदाता छनौट प्रतिस्पर्धाका आधारमा गरिने। राजस्व अनुसन्धान विभागद्वारा 11 महिनाको अवधिमा 160 प्रतिवादीहरू विरुद्ध 48वटा अभियोग पत्र दायर। जेठ मसान्तसम्म 5 अर्ब 19 करोड बराबरको मागदाबी, 2 अर्ब 59 करोड रुपैयाँ बिगो र सोही बराबरको जरिवाना समावेश। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघ पुनः सडक आन्दोलनमा। बजेट मार्फत सरकारले सुनचाँदीको गहनामा लगाएको 2% विलासिता कर नहटाएपछि पुनः आन्दोलित। आफूलाई कारवाही गर्न माग गर्दै विभिन्न खेल संघहरूले मन्त्रालयमा बुझाएको ज्ञापन पत्र प्रति नेपाल ओलम्पिक कमिटिको गम्भीर ध्यानाकर्षण। पत्रलाई कमिटिले भन्यो निराधार, भ्रामक र खेलकुद क्षेत्र तथा राष्ट्र विरुद्धको षड्यन्त्रपूर्वक कदम। नेपाल आउँदो अगस्तमा T20 विश्वकप छनौटको तयारी स्वरूप अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा सहभागी हुने। नेपालले अक्टोबरमा आइसिसी T20 विश्वकपको एसिया र इस्ट एसिया पेसिफिक छनौट खेल्दै सेप्टेम्बरमा वेस्ट इन्डिजसँग पनि ऐतिहासिक T20 श्रृङ्खला खेल्ने।
फिफा क्लब विश्वकपमा म्यान्चेस्टर सिटी युभेन्टसलाई फराकिलो अन्तरले हराउँदै समूह विजेताको रूपमा अन्तिम 16मा। Inter Milan, Monterrey, Real Madrid, Al Hilal पनि अन्तिम 16मा। अब रियलले युभेन्टससँग, म्यान्चेस्टर सिटीले अल हिलालसँग खेल्ने अन्तिम 16का खेल भोलिदेखि हुँदै। पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोद्वारा साउदी क्लब अल नासरसँग 2027 सम्मको लागि 2 वर्षको नयाँ सम्झौता। सम्झौताको मूल्य 492 मिलियन पाउन्ड अर्थात् 92 अर्ब रुपैयाँ बढीसम्म पुग्ने अनुमान। 1000 गोल पूरा गर्न रोनाल्डोले अब 62 गोल गरे पुग्ने। न्युजिल्यान्डद्वारा जिम्बाब्वे र दक्षिण अफ्रिकासँगको त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि 15 सदस्यीय टोली घोषणा। ग्लेन फिलिप्स, रचिन रविन्द्र र कप्तान मिचेल सान्टनर जस्ता खेलाडी टोलीमा फर्किए। इजरायलले हमासका प्रहरी लक्षित आक्रमण गर्दा गाजामा थप 18 जनाको ज्यान गयो। हमास नियन्त्रित गृह मन्त्रालयद्वारा आक्रमणको निन्दा। इजरायलले सार्वजनिक व्यवस्था कायम राख्ने प्रहरी एकाइमाथि आक्रमण गरेर अपराध गरेको आरोप। युद्धविराम सम्झौताका बावजुद लेबननमा इजरायली आक्रमण, हिजबुल्लाका 2 सदस्यको मृत्यु। हिजबुल्लाबाट हुने सम्भावित खतरा हटाउने उद्देश्यले छिटपुट रूपमा लेबननमा आक्रमण जारी राखेको इजरायली सेनाको दावी। इरानलाई आणविक ऊर्जा केन्द्र निर्माणमा सहयोग गर्ने अमेरिकाको तयारी। 30 अर्ब अमेरिकी डलर बराबरको आणविक ऊर्जा केन्द्र निर्माण र प्रतिबन्ध फुकुवा लगायत अन्य आर्थिक कार्यक्रम सहयोग गर्ने तयारी। आफूहरू इरानका सर्वोच्च नेता आयतोला अली खामेनीलाई मार्न चाहने इजरायलका रक्षामन्त्री इजरायल कार्डको प्रतिक्रिया। भेटाउन नसकेकाले मात्रै खामेनी बाँचिरहेको टिप्पणी। यसका लागि कसैको अनुमति आवश्यक नरहेको तर्क। राष्ट्रका नाममा सम्बोधन गर्दै अमेरिकालाई कडा थप्पड हानेको इरानी सर्वोच्च नेता आयतोला अली खामेनीको टिप्पणी। अमेरिकाले यस युद्धबाट कुनै उपलब्धि हासिल नगरेको भन्दै इरान विजयी भएको दावी। अमेरिकी अड्डाहरूलाई फेरि निशाना बनाउने धम्की। अमेरिका र चीनबीच व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर। सम्झौताले चीनबाट दुर्लभ धातुको निर्यातलाई तीव्र बनाउने अमेरिकाद्वारा उल्लेख। अमेरिकाले प्रतिबन्धात्मक उपायहरू हटाउने र आफूले निर्यात नियन्त्रण अन्तर्गतका वस्तुहरूको समीक्षा र अनुमोदन गर्ने चीनको दावी। र सेन्ट्रल अफ्रिकन रिपब्लिकमा ट्रान्सफर्मर विस्फोटपछि भागदौड, 29 बालबालिकाको मृत्यु, 280 भन्दा बढी बालबालिका घाइते। राष्ट्रिय शोकको घोषणा गर्दै घाइते बालबालिकाको निशुल्क उपचारको व्यवस्था गर्ने राष्ट्रपति फास्टिन अर्चेन्जको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।